सबैजनालाई नमस्कार, म दामोदर गरेको तर्फबाट र मैले एउटा ठुलो वृक्ष यहाँ देखिरहेको छु। एउटा ठुलो वृक्ष छ जसलाई चाहिँ लौड सल्लाको वृक्ष छ। हेर्नुहोस्, आहा, यस्तो किसिमको हेर्नुहोस्, सबै चौतारीमा लौड सल्लाको चौतारी छ हेर्नुहोस्। तर यसको चाहिँ जोडिएको एन्टी क्यान्सर प्रोपर्टी धरी बनाउन सकिन्छ यो लौड सल्लाबाट। तपाईँले यहाँ देखिरहनु भएको छ र यस्तो किसिमबाट चाहिँ चौतारो व्यवस्थापन गरिरहेको छ। हेर्नुहोस्, चौतारो दायाँ बायाँ क्षेत्रमा प्रकृति सम्पदा छट्टाहरूले भरिपूर्ण भइरहेको नुवाकोट जिल्लामा छु म अहिले भने। अहिले चाहिँ यो म चाहिँ एक हिसाबले यो साबिक चाहिँ समुद्र देवी गुर्जे नुवाकोट भनेको छ त्यहाँ। यो गुर्जे होमस्टे नजिक नजिक यो देखिरहेको दृश्यहरू हो। यहाँको स्कुलहरू भने चाहिँ पुरै विद्यार्थी नभएर छोडेको अवस्था रहेछ। र यो चाहिँ भने चाहिँ लौड सल्लाह, आज मेरो फोकस चाहिँ यो लौड सल्लाहमाथि गयो। हेर्नुहोस्, एकपल्ट लगाएपछि 100 वर्षसम्म पनि यसको चाहिँ उत्पादन लिन सकिने र एकचोटिको लगानी वर्षभरिको रिटर्न भनिन्छ। हेर्नुहोस्, यसको खेती गरौँ। यसको चाहिँ ट्याक्सल उत्पादन गरिन्छ। मैले पहिलेदेखि भनिहालेँ, हेटौँडा पनि यो ट्याक्सल उत्पादन गर्ने मेसिन छ, तपाईँले त्यहाँसम्म लान सक्नुहुनेछ र व्यावसायिक खेती गरेर पनि अगाडि बढ्न सक्नुहुनेछ। 300-400 यसको चाहिँ हल्का सुकाएको, किनभने यसमा मोइस्चर पर्सेन्टेज एकदम कम हुन्छ, भनेपछि यसको सुकाउँदा पनि खासै फरक पर्दैन, वेटमा मात्रै 50% जति लस हुन सक्छ। र यसको सङ्कलन गरौँ र यसलाई व्यावसायिक खेती गरौँ। मलाई अचम्म लागिरहेको चाहिँ लौड सल्लाको हेर्नुहोस्, लौड सल्लाको चौतारी। आहा, लौड सल्लाको चौतारी छ। र तपाईँलाई भनिहालेँ, नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण भइरहेको देश हो। यहाँका प्रत्येक रुखहरूमा औषधीय गुण हुन्छन् र यो अहिले अचम्म लाग्छ, कति मान्छेलाई थाहा छैन होला, यसको फेदमा बस्यो भने क्यान्सर पनि हुँदैन भन्छ। यस्तो हावापानी, यसको ठेकीमा मोही जमाएर खायो भने पनि क्यान्सर लाग्दैन भनिन्छ र यसको ठेकीमा पानी खायो भने पनि यो क्यान्सरका सेलहरू डेभलप हुन दिँदैन भनिन्छ। त्यसै हुनाले एकदमै राम्रो छ र तपाईँले चाहिँ व्यवसायिक खेतीमा पनि जोड्न सकिन्छ र यो पर्सनल कुराले हेर्दा पनि लौड सल्लाहको हावा खाने मान्छेलाई चाहिँ धेरै रोगहरूबाट मुक्ति हुन्छ भन्छ। हेर्नुहोस्, प्राकृतिक छट्टाले भरिपूर्ण भइरहेको नुवाकोट जिल्ला। आहा, यस्तो छ, यस्ता बस्तीहरू खाली हुँदै गइरहेको रहेछन्। यहाँ पनि काठमाडौँबाट धेरै नजिक भए पनि। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी हिँड्दैछौँ, हेर्नुहोस्, हेर्दैछौँ र लौड सल्लाको चौतारी क्रस गरेर आइयो। हेर्नुहोस्, यहाँ ल्याएर बाहिर सामान्य एग्रिकल्चर बस्ती त उजाड छ, गाँजा। ओहो, झरनातिर जान लागेको, गुर्जे झरना होइन तल। ए ल ल ल, रमाइलो र त्यो ठाउँ हो। यतै यतै त्यो झोरतिरबाट। ए ल ल, हस्। पुरै होमस्टे, गुर्जे होमस्टेबाट तल झर्दैछौँ, प्राकृतिक छट्टासँग रमाउँदै। आम्मामा, पर ओहो, कुन कुन गाउँ हो नुवाकोटको थाहै छैन। ल, मैले तपाईँहरूलाई देखाउन खोजिरहेको के हो भने लौड सल्लाको चौतारी नामक शीर्षकबाट देखाउन खोजिरहेको हो र यसको व्यवसाय खेती गर्न पनि सकिन्छ। तर यसको चौतारोमा यसको शीतल हावाले चाहिँ धेरै रोगको निराकरण हुनिन्छ भनेर चाहिँ यजुर्वेदमा धरी गरेको छ। हेर्नुहोस्, लौड सल्लाको यहाँ पनि लौड सल्लाको यसरी मान्छेलाई थाहा नभएर हालिरहनु भएको छ। यो झरना यतै तल हो हजुर? ए ल ल ल, धेरै तल गहिरोमै पर्छ क्या हो तलै? हो? आऊ आऊ, बाटो देखाउन आऊ। मान्छे भन्दा बुद्धिमानी हुन्छ नि यो।
ए ल ल हुन्छ। ए झरना त धेरै धेरै पपुलर हुँदैछ। यहाँ दिदीभाइ छौँ होइन। ल यहाँ दिजु, यहाँ चाहिँ अब लौठ सल्लाह रहेछ होइन।
के रहेछ मलाई पनि थाहा छैन यो बाबु के हो यो?
यो लौठ सल्लाहको चाहिँ क्यान्सरको औषधि भन्छ होइन। एउटा केस चाहिँ कस्तो आएर भने ब्रेन ट्युमर भएको केसमा पनि यसलाई चाहिँ लगभग चाहिँ 1 घन्टा 2-3 घन्टा जति उमालेर एकदम बाक्लो बनाएर यसलाई
3 गिलास पानीलाई 1 गिलास बनाएर
त्यस्तै भनौँ न, अब 4-5 घन्टा जति यसलाई उमाल्ने के बोक्रै समेत सबै। अनि त्यहाँदेखि यसलाई बाक्लो चिल्ला चाहिँ सिसीमा राखेर चाहिँ दिनको 1 चम्चा बिहान बेलुका अथवा 2-2 चम्चा खाएपछि चट्टै बिसो भयो अरे।
यस्तो इलाज चिज रहेछ, मैले त यो आज मात्रै याद गरेँ।
त्यही भएर हामीले पनि घरमा चाहिँ ल राख्नुपर्छ हेर्नुहोस्, कहिले काहीँ यसो बेलै बेलामा यो धेरै चाहिँ खान हुँदैन। यो अलिक एउटा पातको 1 गिलास जस्तो बनाएर कहिले काहीँ 1 महिनामा एकचोटि खायो भने चाहिँ हामी यस्ता किसिमका डिसअर्डरबाट चाहिँ बच्न सकिन्छ हेर्नुहोस्।
ए यो त साह्रै ठुलो इलाज पो रहेछ।
हो, तर यहाँ चाहिँ चौतारी बनाइएको रहेछ हेर्नुहोस् पहिलोबाट होइन। ल हामी यति मात्रै हाम्रो यो इलाजको लागि, यहाँ इलाजको लागि लाँदैछौँ। कुनै छैन यो भाँडो छैन खै?
छ त्यहाँ हालौँ ल।
ल ल ल ल यहाँ हाल, ल ल ल ल ल यस्ता चिजहरू बोकेर हिँड्नुपर्छ, राख्नुपर्छ। ल ल कहाँनिर राखौँ?